नेप्सेमा लगातार तेस्रो नेगेटिभ सर्किट लागेपछि बजार खुलेको 6 मिनेटमै कारोबार बन्द भएको छ। हप्ताको अन्तिम दिन आज बिहिबार जेन्जीको आन्दोलनपछि खुलेको बजार 6% 160.33 अङ्कको उच्च गिरावट आई 2511.91 बिन्दुमा बन्द भएको छ। कारोबार रकम कुल 72 करोड भएको छ भने आज 9वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 217वटा कम्पनीको सेयर मूल्य घटेको छ। अब बजार कहिले फर्किएला त? देशमा जेन्जीको आन्दोलनपछि ठुलो धन जनको क्षति भएको छ। यसले देशको अर्थतन्त्रमा दीर्घकालमा नकारात्मक असर पर्ने देखिन्छ। तर वर्तमान अवस्थामा देशमा सरकार पुनर्गठन भएको छ, देशले नयाँ प्रधानमन्त्री पाएको छ, प्रधानमन्त्रीसँग जनताहरू आशावादी छन्। त्यो सँगै सेयर बजारलाई बुझ्ने अर्थमन्त्री नियुक्त हुनुभएको छ। गभर्नर र अर्थमन्त्री बीचमा राम्रो ट्युनिङ मिल्ने देखिन्छ। यसले आगामी दिनमा सेयर बजारमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। हालको यो सेयर बजारको उच्च गिरावटलाई नियन्त्रण गर्नका लागि नियामक निकायहरू अर्थमन्त्री, गभर्नर, नेप्से धितोपत्र बोर्डले तत्काल केही निर्णयहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। सेयर बजारमा लगाउँदै आइएको सेयर धितो कर्जा सम्बन्धी 25 करोडको क्यापलाई हटाउनु पर्ने देखिन्छ। त्यसै गरी बजारमा कारोबारको समय अन्तिम समयमा 15 मिनटको जुन सीमा छ त्यो सीमालाई पनि तत्काल खारेज गर्नुपर्ने देखिन्छ। त्यसै गरी ब्याङ्कहरूलाई सेयर किनबेच गर्न लगाइएको बन्देजलाई तत्काल हटाइएको खण्डमा सेयर बजारको गिरावटलाई रोक्न सक्ने देखिन्छ। माथि प्रस्तुत गरिएका बुँदाहरूलाई तत्काल कार्यान्वयन गर्नका लागि माग समेत गर्दछु। बङ्गलादेश, श्रीलङ्का जस्ता मुलुकमा आन्दोलनको कार्यक्रमहरू लामो समय भएको हुनाले सेयर बजारको गिरावट पनि लामो समय भयो। तर नेपालमा जेन्जीको आन्दोलन 2 दिनमा सिद्धिएको कारणले सेयर बजारको गिरावट पनि लामो नहुने, चाँडै नै सकिने आशावादी हुन सकिन्छ। सेयर बजारको गिरावट लामो नहुने भएकोले धैर्य भएर प्यानिक नभइकन आफ्नो कित्ता जोगाउनको लागि अनुरोध पनि गर्दछु। हवस् त, सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोका लागि हामीलाई फलो, लाइक, कमेन्ट गर्न नबिर्सिनु।